सम्पूर्णमा नमस्कार। सबैजना आरामै हुनुहुन्छ होला। म पनि आराम छु। आरामको कामना सहित आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यही आउँदो जेठ 8 गतेदेखि 15 गतेसम्म काठमाडौँको त्रिपुरेश्वर स्थित कबड हलमा राष्ट्रिय खेलकुद परिषदको कबड हलभित्र काभा च्याम्पियनसिप हुँदैछन्। त्यसको लागि नेपालले निकै समयदेखि, निकै अगाडिको समयदेखि तयारीमा लागेको हामी देख्न सक्छौँ। 8 टिमको सहभागी रहेको खेलमा वर्ल्ड र्याङ्किङमा यसले महत्त्वपूर्ण प्रभाव पार्ने भएकोले, महत्त्वपूर्ण रहेकोले, वर्ल्ड र्याङ्किङमा यसले प्रभाव पार्ने भएकोले सम्पूर्ण यो काभा च्याम्पियनसिप निकै महत्त्वपूर्ण रूपमा रहेको हामी देख्न सक्छौँ। ठगुन्नाको कप्तानीमा 14 सदस्य नेपालको राष्ट्रिय महिला टोलीको घोषणा गरेको छ, जसमा कप्तानमा निरुता ठगुन्ना, उषा भण्डारी, मीना सुनार, सलिना बुढा, कामना विष्ट, रिमा कुँवर, सलिना श्रेष्ठ, बसन्ती साउद, सुमित्रा रेग्मी, सुनिता खत्री, एलिसा मानन्धर, प्रगति नाथ, जसना महतो, शान्तिकला तामाङ लगायतका 14 सदस्य टोली घोषणा गरेको छ। बन्द प्रशिक्षणका लागि नेपाल भलिबल सङ्घले 20 जना महिला टोलीहरूलाई बोलाएको थियो, जसमा अन्तिम जुन काभा खेल्नको लागि 14 सदस्य टोलीको घोषणा गरेको छन्। यही 14 जनाले काभा च्याम्पियनसिप 2026 नेपालको प्रतिनिधित्व गर्दै खेल्नेछन्, जसमा अन्डर 19 खेलिसकेका राष्ट्रिय टिमका सदस्यहरू मिना सुनार, चर्चित एभरेस्ट भलिबल क्लबबाट खेल्ने मिना सुनार, सलिना बुढा, एलिसा मानन्धरका नयाँ खेलाडीहरू हामी देख्न सक्छौँ। यसमा पहिलाको तुलनामा अहिले निकै चेन्ज भएको देख्न सक्छौँ। त्यसमा निकै नयाँ नयाँ अनुहारहरू देख्न सक्छौँ। जसरी पछिल्लो चरणमा विभागीय टिमभन्दा बाहिरी टिमबाट खेलेका खेलाडीहरू यसमा वर्चस्व रहेको देख्न सक्छौँ। जस्तो अहिले पछिल्लो चरणमा यो स्क्वायरमा हेर्दाखेरि टिप्टन न्यू डायमन्डको हाबी भएको देखिन्छ, जसमा प्रगति नाथ, सलिना बुढा, सुमित्रा रेग्मी, सुनिता खत्री, सलिना श्रेष्ठ लगायतका राष्ट्रिय टिममा खेलेको देख्न सक्छौँ। सलिना बुढा, मिना सुनार, एलिसा मानन्धर र रिमा कुँवर लगायतले नेसनल टिममा पहिलोपटक डेब्यू गर्दैछन्। यो अवसरको रूपमा लेख्न सक्छौँ र खेल निकै महत्त्वपूर्ण हुनेछ। जुन काभा च्याम्पियनसिप जुन वर्ल्ड र्याङ्किङमा आफ्नो पोजिसन पनि तलमाथि हुने भएको कारणले गर्दा यसलाई निकै महत्त्वको साथ लिएको छन्। यसमा 8 टिमको सहभागी रहेको छन्, जसमा नेपालसहित इरान, किर्गिस्तान, भारत, श्रीलङ्का, बङ्गलादेश, मालदिभ र काजाकिस्तानसहित कुल 8 टिमको सहभागी रहेको छन्। यो 8 गतेदेखि 15 गतेसम्म काठमाडौँको यो खेलकुद परिषदको कबड हलमा हुनेछन्। वर्ल्ड र्याङ्किङमा यसले निकै प्रभाव पार्ने भएकोले निकै महत्त्वपूर्ण रूपमा लिन सक्छौँ। सङ्घले 20 जना बोलाएको थियो, जसमा 14 जना हटाएको छन्। केही दिन अगाडि स्क्वायरमा कप्तानी घोषणा गर्दासम्म 16 जना थिए भने त्यसमा दुईजना परेको छैनन्, जसमा आरती सुवेदी नेपाल आर्मीकोबाट थियो भने लक्ष्मी चन्द नेपाल पुलिसबाट थियो। अहिले पछिल्लो चरणमा नयाँ उदयमान खेलाडीहरू मिना सुनार, सलिना बुढा टिममा हटाएका छन्। नेसनल टिममा जुन खेल्ने सम्पूर्ण खेलाडीहरूको एउटा चाहना हुन्छ, जुन चाहना अहिले पछिल्लो चरणको नयाँ पिँढी उदयमान खेलाडीहरू पुरा गरेको छन्, त्यसले निकै महत्त्वको साथ लिएको छन्। आशा छ नेपालले केही न केही पोजिसन ल्याएर नेपाललाई चिनाउनका लागि सहयोग गर्नेछन्, हामी भन्ने अपेक्षा गर्नेछौँ। यसमा टिमको स्क्वायर हेर्दाखेरि इरान, काजाकिस्तान, किर्गिस्तान, भारत लगायतका निकै बलियो टोलीको रूपमा बलियो टोलीहरू रहेको हामी देख्न सक्छौँ। नेपाल चाहिँ समूह एमा रहेको छ भने समूह एमा नेपाल, इन्डिया, काजाकिस्तान र इन्डिया रहेको, मालदिभ्स रहेको छ भने समूह बीमा श्रीलङ्का, बङ्गलादेश, इरान र काजाकिस्तान, किर्गिस्तान चाहिँ नेपाल समूह रहेको छन्। टप फोरमा पुग्नको लागि दुईटा टिमलाई जसरी नै जित्न पर्ने हुन्छ। नेपालले अहिलेको सम्भावना हेर्दाखेरि, पछिल्लो चरणको खेलको गतिविधि हेर्दा निकै चुनौती छ। चुनौतीलाई चाहिँ सामना गर्दै अगाडि बढ्न सक्यो भने यो चाहिँ सम्भावनाहरू देख्न सक्छौँ।
टप 4 पुग्नका लागि दुई टिमले जित्नै पर्नेछ। नेपालले 22 मे 3:30 बजे इन्डियासँग खेल्नेछन् भने 23 मे 5 बजे चाहिँ काजाकिस्तानसँग खेल्नेछ भने 24मा 17 5 बजे चाहिँ मालदिपसँग खेल्नेछन्। तीन टिमसँग खेल्नेछन् जो टप 4मा पुगिसकेपछि 4 गेम र फाइनलमा पुग्यो भने 5 गेम खेल्नेछन्। जस निकै रमाइलो हुनेछ। पछिल्लो चरणमा महिला भलिबलमा निकै राम्रोसँग जुन विकास भइरहेको छन्, भलिबल खेलेर पनि केही उन्नति प्रगति गरिरहेको हामी देख्न सक्छौँ। त्यसैले हामी अबको जुन यो काभामा योभन्दा अगाडिका चर्चित खेलाडीहरू सती चौधरी, प्रतिभा माली लगायतका अनुभवी पुराना खेलाडीहरूलाई यो गेममा मिस गर्नेछौँ। तर खेल हो, कुन कहिलेसम्म चल्छन्, जुन आफ्नो फर्ममा हुँदासम्म खेल्ने हो। फर्मबाट अलिकति डाउन भइसकेपछि जो पनि रिटायर हुनुपर्छ, ब्याक हुनुपर्छ, नयाँलाई चाहिँ अवसर दिनुपर्छ भनेर सम्भवतः खेल्न सक्ने उमेर हुँदाहुँदै उहाँहरूले चाहिँ नयाँलाई अवसर दिएको हामी देख्न सक्छौँ। त्यसैले यो खेललाई निकै महत्त्वको साथ लिएको छन्। त्यसको लागि तयारीका लागि मुख्य प्रशिक्षक जगदीश भट्ट, सहायक प्रशिक्षकहरूमा रूपेश कुमार विष्ट र लोकेश बुढा तीनजना मिलेर निरन्तर रूपमा नेपालको जुन टोलीलाई तयारीमा एकदमै मेहनतको साथ ट्रेनिङ गरिरहेको हामी देख्न सक्छौँ। त्यसैले आशा गरौँ राम्रो रिजल्ट ल्याओस्, जे होस् हामी काभा च्याम्पियनसिप भएको नेपालले काभा च्याम्पियनसिप जितेको हेर्ने रहर छ। आशा गरौँ, भरोसा गरौँ, इच्छा गरौँ, मेहनत गरौँ, अवश्य सफलतामा पुग्न सक्छौँ। त्यसैले सबैजनालाई भलिबल प्रेमीलाई आएर काभा च्याम्पियनसिप हेर्नको लागि अनुरोध पनि गर्दछु। त्यसैले भलिबललाई माया गरौँ, खेलकुदलाई माया गरौँ। हामी पनि त्यही ठाउँमा गएर हेर्नेछौँ। त्यसैले तपाईँहरूलाई पनि आउनुहोस्, रमाइलो गरौँ, नेपालीलाई माया गरौँ, नेपाली भलिबललाई खेलकुदलाई माया गरौँ। सम्पूर्णको जय होस्, जय भलिबल, जय खेलकुद। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गरेर धेरैजनासम्म पुर्याउनको लागि सहयोग गर्नुहोला। यो भयो भने अझै भिडियोहरू, कन्टेन्टहरू बनाउनको लागि अझै उत्साह हुनेछ। त्यसको लागि तपाईँहरूको साथ र सहयोग सधैँ अपेक्षा गर्दछु। धन्यवाद। सम्पूर्ण नेपाली चेलीहरूले जितको शुभकामना सहित हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।